तनहुँको भिमाद नगरपालिका 6 भिमाद बजार स्थित प्रभात एकाडेमी बोर्डिङ स्कुलमा अध्ययनरत विद्यार्थीलाई शिक्षिकाले पनियो तताएर गालामा प्रहार गरेको घटना सार्वजनिक भएको छ। कक्षा 4 मा अध्ययनरत बालकहरू प्रमिस र बेबिसलाई सोही विद्यालयकी शिक्षिका 34 वर्षीय सुषमा श्रेष्ठले मंगलबार विद्यार्थीलाई यस्तो यातना दिएको जनाइएको छ। उक्त विद्यालयमा लेखापालको रूपमा कार्यरत श्रेष्ठले कक्षा 4 का विद्यार्थीलाई पढाउने क्रममा हल्ला गरेको भन्दै पनियो तताएर गालामा डामेको जनाइएको छ। उनले यसअघि पनि विद्यार्थीको हात तातो पानीमा डुबाउन लगाउने गरेको विद्यार्थीले बताएका छन्। बालकको गालामा पनियोको डाम बसेको छ। शिक्षिका श्रेष्ठलाई बुधबार बिहान प्रहरीले नियन्त्रणमा लिएको छ। बालकका आमा विष्णु परियारले शिक्षिका आफैले फोन गरेर डाडुले डामेको बताइन्। लगत्तै आफू विद्यालय पुगेर छोरालाई उपचारका लागि लगिएको जानकारी दिएकी छन्।
मिसले नै मलाई फोन गरेर दिदी बाबुहरू हल्ला गरेको थियो, अनि मैले पन्यु तताएर अलिअलि उ गरेको, बाबुको छाला अलि उ रहेछ, रातो भयो, अरूको चाहिँ ठिकै भयो, घाउ खासै त्यस्तो छैन, बाबुको अलिअलि भएछ, म दबाई लगाइदिन्छु दिदी भन्नुभएको थियो कि। अनि म त के भएछ भनेर म त हतारिँदै अनि उहीँ हेर्न गएँ कि, उहीँ हेर्न गएँ। अनि हेर्दा त मेरो बाबुको त यसरी रातो गालाहरू फुल्लिएको, अनि कराएँ दबाई गरिदिनु, यस्तो पनि गर्ने हो भने।
विद्यालयका सञ्चालक एवं आरोपित लेखापालका बुबा कृष्णदेव श्रेष्ठले पढाउने क्रममा बच्चाहरूले हल्ला गरेको हुँदा सामान्य रूपमा सम्झाउने क्रममा सो घटना भएको स्वीकार गरेका छन्।
क्लासरुममा या अफिस कोठामा डाडु पनियो चाहिँ कसरी आइपुग्यो?
अब यो हाम्रो यहाँ नजिकै बच्चाहरूलाई हामीले चाहिँ जाउली पकाएर खुवाउने भाँडो छ हामीसँग, त्यो सानो सानो बच्चाहरूलाई हामीले जाउली पकाएर खुवाउने खाजा खुवाउने चलन गर्छौँ, त्यहाँबाट चाहिँ त्यो आइपुग्यो।
त्यो कसरी तताइया रहेछ? त्यो तातोले डामे जस्तो देखिन्छ गालामा हेर्दा।
तातोले डामेको त्यो चाहिँ अब त्यो उसमै ततायो होला नि, अब त्यो स्टोभमा ततायो होला नि यहाँ चाहिँ। त्यो बेलामा म थिइनँ।
भनेपछि त्यो उद्देश्यले तताएको हो कि तातै
होइन, डर र बच्चाहरूलाई डराउन दिनुको लागि क्लासमा भएको घटना के रहेछ भने क्लासमा मिसलाई काली काली हुनुहुन्छ भने तपाईँ काली भनेर भन्दैछन्, त्यसले चाहिँ बच्चाले यो कुरा बोलेको कारणले गर्दा चाहिँ यसलाई सुधार गर्नुपर्छ भन्ने हेतुले त्यो अनएक्सपेक्टेड रूपमा जुन काम चाहिँ हुन गएछ कि त्यो चाहिँ तर मुखमा डाम्दिउँ भन्ने कुरा गर्दा चाहिँ यो घटना हुन चाहिँ गएको रहेछ।
Digilink. Get connected, stay connected.